त्यो होइन कि म भन्न सक्छु, तर त्यो मेरो भनाइले फेरि अरूलाई इम्प्याक्ट गर्ने भयो भने त मैले त मेरो अब भनौँ न लाइफ डिस्ट्रोय गरिहालेँ होइन। लाइक अब रिसमा धेरै चिज भयो होइन, मैले पहिला पनि एक्सप्लेन गरेको थिएँ, हात सात होइन, काम गर्ने हात प्रब्लम भयो। त्यसपछि होइन म युट्युब गर्छु भनेर लागेँ होइन। धेरै कुराहरू छ, म नरहे पनि यो भिडियो चाहिँ रहिरहोस्, म सधैँको लागि बाँचिरहोस् भन्ने चिजको लागि हो मैले भिडियो बनाएको है। दाजुभाइले सपोर्ट गरिरहेछ, दाजुभाइ नभए भए अहिले म यहाँ रहनु हुन्न थिएँ होला होइन, त्यही भन्दा पनि हुन्छ।
सो मैले भ्लगिङ सुरु गर्नु नै मेरो लाइफको जर्नीहरू भन्ने होइन, अनि मैले के के भोगेको छ भन्ने त्यो याद राख्नलाई चाहिँ बनाएको च्यानल हो मेरो यो होइन। I don't know why है, मलाई चाहिँ सपनामा देखाइरहेको छ है यो ठाउँ।
हेलो नमस्ते सबैजनालाई, आशा गर्दछु तपाईँहरूलाई सन्चै छ होला, मलाई पनि आरामै छ है। सो आज डेट भनेको चाहिँ नोभेम्बर 28 है, अनि 10 बजेर 32 मिनट गएको छ। सो आज चाहिँ म भिडियो एडिट गर्छु भनेर बसिरहेको थिएँ होइन। सो भिडियो चाहिँ छ है, त्यो पुरानो भिडियोहरू हेर्दाखेरि कस्तो हुन्छ भने दसैँपछिदेखि होइन, मैले भने नि जुन गाउँ प्याखा हेरेपछि मैले एउटा व्यक्तिलाई भेटेपछि होइन, सो मलाई त्यो भिडियोहरू एडिट गर्न म पुरानो मोडमा पुगेँ कि लाइक होइन। मैले 3 वर्ष आफ्नो क्यारियरको 3 वर्ष चाहिँ होइन युट्युबमा यताउता होइन आफूलाई रिकभरी गरेमा बिताएँ होइन। एउटा यस्तो इन्सिडेन्ट भएको थियो जुन मैले भन्न सक्छु, तर त्यो मेरो भनाइले फेरि अरूलाई इम्प्याक्ट गर्ने भयो भने त मैले त मेरो अब भनौँ न लाइफ डिस्ट्रोय गरिहालेँ होइन। लाइक अब रिसमा धेरै चिज भयो होइन, मैले पहिला पनि एक्सप्लेन गरेको थिएँ, हात सात होइन, काम गर्ने हात प्रब्लम भयो। त्यसपछि होइन म युट्युब गर्छु भनेर लागेँ होइन। धेरै कुराहरू छ, मैले अब पहिलाको भिडियोहरूमा पनि बनाएको छु है। सायद 2021मै मेरो चाहिँ यो जर्नी सकिन्थ्यो होला होइन, तर मैले मेरो एउटा अब भनौँ न अलिक इच्छा भएको होइन, आशावादी मान्छे भएको भएर चाहिँ होइन, मैले चाहिँ अब मलाई चाहिँ भिडियो सिडियोहरू बनाउनु मन लाग्यो भएर युट्युबमा ट्राई गरौँ भनेर होइन, माइन्ड पनि एउटा के भन्ने अब डाइभर्ट हुन्छ भन्ने चिजले चाहिँ म लागेँ होइन। अनि 2-3 वर्ष नै लाग्यो मलाई होइन यो फेजबाट बाहिर नै, एउटा फेज भनौँ न होइन, मेरो फेज थियो होइन। दाजुभाइले सपोर्ट गरिरहेछ, दाजुभाइ नभए भए अहिले म यहाँ रहनु हुन्न थिएँ होला होइन, त्यही भन्दा पनि हुन्छ। जस होइन फुल सपोर्ट नै गरिरहेछ मलाई अहिलेसम्म पनि। अहिले चाहिँ म चाहिँ मेरो के भन्ने लाइफमा एकदम प्रब्लम चलिरहेको छैन के कस्तो I don't know है। घुम्न जानलाई यताउतालाई चाहिँ केही चिन्ता छैन होइन। सो बेरोजगारी भएको 3 वर्ष भइसक्यो होइन। जानेको काम भनेको त्यो हो, अब अर्को गर्न ट्राई पनि गरे हो, जापान पनि जाउँ भनेर सोचे हो है। अनि लाइक अब सकिनँ मैले होइन, लाइक एउटा हार भनौँ कि के भनौँ होइन। सो मलाई चाहिँ युट्युबमै केही गर्नु थियो होइन, मेरो पुरा मन चाहिँ अरूतिर लागेको छैन कि जबदेखि काम छोडेँ होइन। अनि लाइक अब काम छोडेँ भने चाहिँ काम चाहिँ मैले टोटल्ली छोडेँ होइन, हातको बाध्यता हो, हेभी चिजहरू गर्नु मिल्दैन है, अनि त्यही कारणले पनि हो है। अनि यसलाई म एक्सप्लेन कसरी गरौँ है, अब त्यो पछि भन्छु म। 10K पछि एउटा पुरा स्टोरी नै जान्छ भनिरहेको थिएँ, त्यही एउटा पार्ट मिसिङ हुन्छ है।
दसैँदेखि होइन पुरै उताबाट होइन सबै बाँकी छ, टन्नै छ। त्यसबाट एउटा दुइटा भिडियोहरू चाहिँ राख्छु होला म। भाइ आएको थियो होइन,
भाइ पनि आएको थियो होइन, भाइ पनि अस्ति 20 दिन बस्न आएको थियो, जस्ट घुम्न गएको भिडियो चाहिँ बनाएको छु, त्यो चाहिँ हाल्छु होला। सिसा घर घुमाउनु लगेको थिएँ है, त्यो चाहिँ हाल्छु। अब धेरै भिडियोहरू छ कि, धेरै भिडियोहरू बनाएको छु। मलाई त्यो भिडियोहरू बनाउँदाखेरि होइन, दसैँदेखि त्यो जुन भिडियोहरू छ त्यो बनाउँदाखेरि नै होइन मलाई लाइक मैले त्यसमा राम्ररी एन्डिङहरू पनि केही पनि गरेको छैन कि, जस्ट खिच्नलाई मात्रै खिचेको छु होइन, माइन्ड डाइभर्ट भइसकेको थियो होइन। अनि सो त्यही हो गाइज। अनि आज चाहिँ फेरि बेरोजगार हुनु पनि एउटा फाइदा भनौँ न होइन, भाइको चाहिँ अब भाइ बाहिर छ नि त, अनि उसको चाहिँ एनआइसी एसियामा चाहिँ के समथिङ एक्सपायर भएको भनौँ न होइन, एकाउन्ट एक्सपायर भएको, नचलेको भनौँ न होइन। सो अहिले चाहिँ आइपिओको लहर लाग्न लागेको छ, सो त्यही भएर पनि अब उसको चाहिँ इस्यु आएको भएर चाहिँ सो म गएर त्यहाँ एकचोटि बुझ्न जाँदैछु अब के कस्तो हुन्छ है। अब त्यहाँभित्र त लिन मिल्दैन होला है। अब त्यो हामीले यहाँबाट चाहिँ रिन्यू गर्न खोज्दाखेरि, रिन्यू गर्नु पऱ्यो भने एक्सपायर भनेर देखाएर रिन्यू गर्न खोज्दाखेरि ब्यालेन्स चाहिँ बाउन्स ब्याक भयो है। ब्यालेन्स हाल्न अर्को एकाउन्टबाट ब्यालेन्स हाल्दा पनि ब्यालेन्स नलिएको भएर चाहिँ अब म जान लागेको छु, के कस्तो प्रोसेस हुन्छ है। अनि मेरो चाहिँ यो मोबाइलले चाहिँ होइन मलाई अचम्म गरिरहेको छ कि लाइक अब यो चार्ज गर्दा गर्दा हुन्छ नि, चार्जबाट निकाल्ने बित्तिकै 5 मिनट 10 मिनटपछि 20%, अनि फेरि 10-15 मिनटपछि 1% त्यस्तो हुन्छ कि। अनि हप्ता जति भयो यस्तो भइरह्यो है। अनि मलाई एडिट चाहिँ अब म मोबाइलबाटै गर्छु नि त, सो यसले पनि प्रब्लम दिइरहेछ। धेरै वर्ष पनि भयो, पुरानो भयो, यो OnePlus 7 set हो। सो अहिलेलाई चाहिँ ब्याट्री चेन्ज गरेर राख्छु भनेर सोचिरहेको छु। सो ब्याट्री चेन्ज गर्न जान लागेको थिएँ। हिजो कल गर्दाखेरि चाहिँ हिजो उसको पसल चाहिँ सिफ्ट भएको भनेर भनिरहेको थियो। चट्ट अब पसल पनि देखाउँ न होइन एकचोटि भनेर हो। मलाई पनि थाहा छैन एक्ज्याक्ट लोकेसन है। अब ब्याट्री रहन्छ रहँदैन I don't know है। यसमा अब म चाहिँ त्यहाँ ब्याङ्कमा गएर होइन त्यो सबै चिजहरू गरेर अब हुन्छ हुँदैन हेरेर अनि त्यो सकेर चाहिँ म पाटन जानुपर्छ है गाइज। सो मेरो धेरै जस्तो लिङ्कै पाटनमा छ। अनि एउटा स्टोरी, एउटा भनौँ न इन्सिडेन्टले गर्दाखेरि म जान छोडेको थिएँ। अनि अब जसरी पनि जानै पर्छ कि, अब साथीभाइ भने होइन, साथीभाइ नै हो। मैले अरू ठाउँमा फेरेँ भने त अब जेन्युन त जेन्युन फेरिदिन्छ होला, तर ट्रस्ट इस्यु भन्ने हुन्छ नि त। जस मेरो साथीकोमा फेऱ्यो भने ढुक्क हो नि त, पहिलादेखि चिनिरहेको हो यताउता है। उसलाई पनि अचम्म लागिरह्यो होला कि म अस्ति नै धेरै वर्षपछि गएको हो नि त उसलाई भेट्न, अनि अचम्म मानिरहेको थियो। हिजो पनि कल गर्दाखेरि पसल सार्दैछु भोलि आउनु भनेको थियो है। सो 1 घन्टा 1.5 घन्टा लाग्छ भनिरहेको थियो। सो जाउँ है, अरू स्टोरीहरू बिस्तारै सुनाउँ न। तर इफेक्ट चाहिँ गर्दो रहेछ। मान्छेहरूले भन्छ नि धेरै कुराहरू बिर्सिनुपर्छ भुल्नुपर्छ भनेर, त्यो फेरि त्यो व्यक्तिलाई देखेपछि चाहिँ होइन त्यो चिज चाहिँ सम्भव छैन रहेछ होइन। अब त्यही हो गाइज, आफूलाई सम्हालिरहेको छु, अगाडि बढिरहेको छु है। सो सपोर्ट चाहिएको छ युट्युबमा है। जे पायो त्यही भिडियो पोस्ट गर्नेहरूलाई छ कि सपोर्ट होइन, राम्रो एउटा स्टोरी टेलर, एउटा राम्रो भ्लगर होइन, यिनीहरूलाई छैन कि। अब I don't know है, हामीले अब एक्सप्रेस नै गर्न नसकेका हो कि, एक्सप्लेन गर्न नसकेका हो कि होइन, अब त्यति इक्विपमेन्टहरू नभएर हो कि होइन। अब त्यसलाई के भन्ने त्यो अब मैले पनि दिन नसके नै होला कि, अब तपाईँहरूले के खोजिराख्नु भएको छ त्यो दिन नसके होला। मेरो त यही अब यस्तो मेरो त यो कस्तो भन्ने ट्रेनिङ रहेको छ कि म सिक्दैछु कि होइन, सिक्दै तपाईँहरूलाई अब मैले भन्नुहुने चिजहरू नहुने चिजहरू होइन कन्ट्रोल गरेर बोलिरहेको छु होइन। मैले चाहिँ के सोध्छु भने मेरो यो बोलीले गर्दा होइन, मेरो यो चिजले गर्दा मलाई इफेक्ट गरे हो, तर यो पछि गरेर फेरि यो म चाहिँ एउटा स्टोरी होइन, जुन म नरहे पनि यो भिडियो चाहिँ रहिरहोस्, म सधैँको लागि बाँचिरहोस् भन्ने चिजको लागि हो मैले भिडियो बनाएको है। मलाई त्यो पैसा सैसामा इन्ट्रेस्ट त्यति भन्दा पनि होइन, अब आएको त ठिकै हो, आयो भने मेरो पनि जीवन चल्छ होइन। सो त्यस्तो विधि पैसा कमाउने भनेर चाहिँ लाग्ने भनेर चाहिँ मैले सोचेको थिएन युट्युबमा होइन। अब तपाईँहरूले मेरो पहिला पहिलाको पनि भिडियो हेर्नुहुन्छ भने म चाहिँ होइन कुनै पनि होइन लाइक जस्तै गेमिङ बेटिङ एपहरू यिनीहरूको लागि प्रमोसनको लागि चाहिँ म छैन कि होइन, मलाई त्यो गर्नु छैन कि अर्काको छोराछोरी त्यो गरेर होइन। सो त्यस्तो चिजमा चाहिँ म फोकस गर्छु होइन, कतिको सही छु गलत छु I don't know है। भन्छ नि कलियुग हो होइन, तैपनि सत्यको बाटो हिँड्न छोड्दिनँ होइन। धेरै चिज मैले गलत गरेको छु होला, म भन्दिनँ कि म सही नै गर्छु भनेर आएको भन्दिनँ, म सही गर्ने चाहिँ प्रयास गर्छु भनेर चाहिँ आएको हो युट्युबमा होइन। सकेसम्म चाहिँ म सही हुन्छु। अब हुन्छ सबैको आफ्नो आफ्नो स्वार्थ त हुन्छ होइन, मेरो पनि छ होला होइन, तर म त्यो चिज त्यागेर होइन अगाडि बढ्न चाहन्छु, अगाडि बढ्दै जानेछु होइन, राम्रो कामहरू गर्छु भनेर चाहिँ लागि परेको हो। अब बिस्तारै तपाईँहरूले पनि रेकगनाइज गर्नुहुन्छ होला होइन। अब कति वर्ष भ्लग बनाउँछु I don't know, so जति बनाउँछु लोयल भएर बनाउँछु भनेर सोचेको थिएँ होइन। सो मेरो मनमा चाहिँ धेरै दिन अगाडिदेखि चाहिँ एउटा क्वेसन होइन उठिरहेछ होइन। अहिले चाहिँ कस्तो भने म सामाजिक सञ्जालमा धेरै फिचेँ नि त, अनि धेरै चिजहरू देख्छु नि त, बाइक एक्सिडेन्टहरू यिनीहरू होइन। त्यस्तो देख्दाखेरि मलाई पनि के लाग्छ भने मेरो केही गरेर चाहिँ लाइफ रहेन भने होइन, अब भ्लगिङको चक्करमा केही छ लाइफको कसैको ग्यारेन्टी हुँदैन होइन। मेरो चाहिँ एउटा इच्छा छ होइन, मलाई केही कथम कदा चाहिँ केही भइहाल्यो भने होइन, मेरो लागि चाहिँ होइन बाइकर साथीहरूले होइन, सम्पूर्ण मलाई माया गर्नेहरूले होइन, मेरो लागि चाहिँ एकचोटि बत्ती बालिदिनु एउटा ठाउँ होइन, जस बुद्धको मूर्ति भएको ठाउँ है। हर टाइम मेरो हार्टमा चाहिँ त्यही हुन्छ कि त्यहाँ चाहिँ मलाई चाहिँ होइन एउटा बत्ती भए पनि धुप भए पनि होइन बालेर एउटा भनौँ न के भन्छ अब बुझ्नुभयो होला नि तपाईँहरूले, श्रद्धाञ्जली टाइपको होइन, एउटा एक दिन मेरो लागि शोक होइन, 2 मिनटको लागि भयो भने अनि त्यो भिडियो चाहिँ सबैतिर फैलियोस् कि त्यो भिडियो जुन होइन मेरो लागि रेस्ट इन पिस भनेर होइन, त्यस्तो सपना छ कि माइन्डमा धेरै कुराहरू चल्छ कि अहिले। सो भन्न सक्दैन नि त, लाइफ हो भने जे पनि हुनसक्छ। यो मेरो मेमोरीको लागि थियो नि त। सो त्यही हो गाइज, के भयो भने चाहिँ होइन म त्यो ठाउँ देखाउँछु आज होइन। सो गाइज 11 बज्नु लागेको छ। सो अहिले चाहिँ ब्याङ्क गएर अनि त्यहाँबाट चाहिँ ललितपुर जान्छु होइन। सो त्यो ठाउँ पनि देखाउँछु हजुरलाई होइन। सो I know this is the mad things है, हुन्छ अब मान्छेहरूको माइन्डमा के के चलिरहेको हुन्छ होइन। सो केही पनि लाइफ जर्नी हो, जे पनि हुनसक्छ होइन, एउटा याद होइन जो मेरो स्टोरीमा होइन। सो कसैले कहीँ कतै कतै होइन मेरो भिडियो राम्रो लाग्छ भने कसैले त गरिदिन्छ नि होइन। सो त्यही हो होइन, एउटा सानो सोच। So let's go.
So guys, आउँदा आउँदा गोप्रो अफ भयो, फेरि अन गरेँ। वाइफ पनि जानु पऱ्यो त्यहीँ, वाइफको पनि घरमा एउटा सामान दिनु छ अरे, अनि लिनु छ दिनु छ, I don't know, अब त्यहाँ छोडेर अनि म चाहिँ जान्छु होइन। सो एनआइसिएससी ब्याङ्क पुग्यो है, हामी भित्र जान्छौँ अब।
यो रोमिङ एकाउन्ट।
भएको भएर चाहिँ नमिल्ने रहेछ है, त्यो बाहिर बाहिर जानलाई चाहिँ त्यस्तो गरेको थियो। सो यहाँ चाहिँ अब काम बनेन भनौँ न, एक घन्टा लस भयो। गाह्रो छ गाह्रो गाइज ब्याङ्कहरूमा चल्नु पनि है। ब्याङ्कमा त थाहा हुनुपर्छ नि, एकाउन्ट नम्बर हाल्ने बित्तिकै होइन, रेमिटेन्स एकाउन्ट हो मिल्दैन भनेर यो त सानो एउटा जनरल नलेज त हुनुपर्छ नि त। रिसेप्सनमा बस्ने भए पनि जे भए पनि ब्याङ्कमा काम गर्ने भए पछि एन्ट्रान्सहरू होला, तर एन्ट्रान्स भए पनि त होइन यस्तो हुन्छ भनेर एउटा के भन्ने ट्रेनरलाई सिकाउनलाई त एउटा कोही न पछाडि त हुनुपर्ने हो होइन, त्यहाँको एउटा ग्रुपमा। अनि यस्तो भनेर मान्छेको टाइम लस भयो नि त होइन, एक घन्टा त यत्तिकै फोकटमा गयो कि। पहिला चाहिँ यस्तो यस्तो मोबाइल ब्याङ्किङ चलेन भनेर भन्यौँ, मान्छे बाहिर छ भनेर भन्यौँ, अनि लाइक अब त्यो चाहिँ पैसा भरेर हुन्छ भनेर भन्यो कि। इफ तपाईँहरूको पनि यस्तै इस्यु आइरहेछ, मोबाइल ब्याङ्किङ चलिरहेको छैन भने चाहिँ है, यो इन्फर्मेसन हो। तपाईँले पनि बनाइराख्नु भएको छ भने होइन, नेपालकै एकाउन्टमै बाहिरबाट चाहिँ चलाइराख्नु भएको छ भने तपाईँको यस्तै इस्यु इन्टरनेट ब्याङ्किङ, net banking भन्छ होइन, त्यो मोबाइल ब्याङ्किङको इस्यु आएछ भने तपाईँहरूले रेमिटेन्समा चाहिँ पैसा हाल्नुभयो भने चाहिँ अनि रिन्यू हुन्छ अरे है।
रोमिङ एकाउन्ट।
नेपालबाट चाहिँ त्यहाँ पैसा हाल्नु मिल्दैन रहेछ त्यसमा है, त्यो खातामा। अब मलाई पनि फर्स्ट टाइम थाहा भएको, सो इन्फर्मेसन सेयर गर्दैछु है। अब चाहिँ घरमा भाइको नागरिकता छोडेर होइन टक्क लाएर कुद्नु पऱ्यो, मेरो मोबाइलको एकचोटि हेर्नु पऱ्यो है। यो कहिले ठिक हुन्छ कहिले के हुन्छ, मोबाइलले पनि पागल बनाइरहेछ। 80 जस्तोसम्म चाहिँ यति घुमेर आयो भने चाहिँ 1-2%मा झरिहाल्थ्यो ब्याट्री, अहिले चाहिँ फेरि 86% छ, खै पागल बनाउनु लाग्यो कि है, I don't know. So हाम्रो गणेश भगवान् ढोगिदिउँ है, सो सबैको रक्षा गरून्। अनि हजुरहरूलाई मैले अघि भनेको ठाउँमा पनि देखाइदिन्छु है। मलाई केही भइहाल्यो कतम कता चाहिँ केही होइन लाइफमा, हुन त स्टुपिड कुरा हो यो होइन। सो हुन्छ नि त मान्छेको मनमा एउटा कुरा रह्यो भने नि आत्मसन्तुष्टि हुँदैन भन्छ नि त। सो मेरो आत्मसन्तुष्टिको लागि हो यो होइन, जे पनि हुनसक्छ नि होइन, लाइफमा नसोचेको घटनाहरू भइरहेको हुन्छ होइन। सो मैले भ्लगिङ सुरु गर्नु नै मेरो लाइफको जर्नीहरू भन्ने होइन, अनि मैले के के भोगेको छ भन्ने त्यो याद राख्नलाई चाहिँ बनाएको च्यानल हो मेरो यो होइन। I mean अब घुम्ने पनि होइन, घुम्न गएको पनि लाइक मेरो स्टोरीहरू पनि होइन, अनि यो पछि मेमोरीको लागि बनाएको हो। त्यही मेमोरीको लागि मैले यो आज पनि बनाउँदैछु होइन। मलाई भोलिपर्सि अब केही कथम कदाची केही भयो भने म यो संसारमा रहिनँ भने चाहिँ होइन, यो भिडियो हेरेर कसले पनि हेर्नुहुन्छ जतिखेर पनि, अनि त्यो ठाउँमा गएर चाहिँ एउटा चट्ट लगाएर मेरो लागि प्रे गरिदियो भने होइन, म मेरो आत्माले चाहिँ खुसी पाउँछ होइन। मैले सोचेको चिजहरू चाहिँ पुरा भयो होइन, लाइक भनौँ मेरो लाइफको एउटा मोटिभ होइन। म चाहिँ अब बुढीलाई छोडेर आइसकेँ है। सो म चाहिँ पछि छिरेर त्यो ठाउँ देखाउँ कि अहिले देखाउँ भयो है। सो हजुरलाई अहिले देखाएर जान्छु नि है त्यो ठाउँ, म देखाउँछु लोकेसन तपाईँहरूलाई। I mean Patan ढोकाको यता गलीबाट आयो भने यहाँ पुग्छ होइन, यहाँनिर पुग्छ, यहाँबाट भन्छ नि यहाँ चोक है, यहाँभित्र जाने हो। यहाँनिर बुद्धको मूर्ति। सो हजुरलाई जस्ट देखाइ मात्र दिन्छु है। सो यहाँनिर है, I don't know why है, मलाई चाहिँ सपनामा देखाइरहेको छ है यो ठाउँ। सो यही ठाउँमा चाहिँ मेरो लागि चाहिँ बत्ती बालिदिनु होला है। यहाँ आएर चाहिँ भिडियो हालेर चाहिँ होइन रेस्ट इन पिस लेखिदिनु भयो भने त्यही काफी हुन्छ मेरो लागि है। मैले साथीलाई फोन गरेको छु, घरभन्दा अलिकति माथि रे है, कहाँबाट जानु पऱ्यो म त यताबाट जानु पऱ्यो है। सो पाटन ढोकाबाट आउनुभयो भने यो बाटो ठ्याक्कै यहाँ निस्किन्छ है।
सो गाइज, यो ठाउँबाट हो सिधा गयो भने लगनखेल हो है। सो साथीको घरभन्दा 100 मिटर माथि भनेको थियो, अब कहाँ माथि हो, लेफ्ट राइट कहाँ, I don't know यार। म त हेर्दै हेर्दै जानुपर्ने हुन्छ। माथि त माथि, यता तल माथि भनेको उता माथि एउटा त छ है त्यहाँ पसल, फेरि फर्केर आउनुपर्ने हो कि म, I don't know. उता पनि देख्न त देखेँ मैले होइन, अब त्यो पसल हो कि होइन साथी त देखिनँ मैले। बिस्तारै जाउँ, कुदिहालेँ म है। साथीको घर चाहिँ यताभित्र हो। सो यहाँ अलि 100 मिटर माथि भनेको थियो। यो एउटा भयो लेफ्ट, लेफ्ट भनेको कुन चाहिँ लेफ्ट, अब कसको लेफ्ट, त्यो लेफ्ट लेफ्ट राइटको कन्सेप्ट पनि मैले बुझिनँ यार। स्लोली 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 मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, भन त लौ I love you, भन भन लौ I love you. Sujan दाई त्यहाँभित्र ओ सो खतरै ठाउँमा खोलेको छ है पसल। सो सही हो, यो ठाउँमा छ है, नाम चाहिँ हालेको छैन। साउजी बिजी हो क्या? ल तपाईँहरूलाई कभर सभर चाहिन्छ भने रिजनेबल प्राइसमा पाइन्छ है हाम्रो साथीको पसल। यो लगनखेलबाट कति,
कुमारीपाटी चोकबाट।
कुमारीपाटी चोकबाट कति मिटरभित्र? 100 मिटरभित्र ट्याक्क है। लोकेसन चाहिँ यो आएर यसो हेर्न आउनु पऱ्यो। तपाईँहरूलाई के के चाहिन्छ, मोबाइलको एक्सेसरीदेखि लिएर होइन, मोबाइल पनि किनबेच हुन्छ, तपाईँको बिल लिएर आउनु होला होइन, चट्ट एक्सचेन्ज पनि हुन्छ होइन त। तर डिस्प्ले चाहिँ गरेको छैन खै। ओपनिङ कहिलेदेखि?
खोलेपछि
आजदेखि ओपनिङ हो अरे है। सो यो मेरो ब्याट्री के हो नि सुन, घरबाट आएको मैले स्क्रिनसट हालेको छु, फेरि आज अचम्म आज टिकिरहेछ भने, आज टिकिरहेछ भने फेरि अचम्म भने म अस्ति नै एकचोटि पनि त्यही भएको थियो होइन। हिजो त यहाँसम्म आयो भने यो डेटै हुन्थ्यो।
त्यहीँ टिकिरहेको।
बिहान चाहिँ एकचोटि भएको थियो, ए स्क्रिनसट लिएर आएछ घरबाट। म भनौँ न निस्किँदाखेरि
त्यसको चार्जर एकचोटि अर्को चार्जर युज गरेर हेर्नु।
ओ 81%मा 12:10मा निक्लेँ है, 81%, अब 77 छ।
त्यसो एकचोटि चार्जर चेन्ज गरेर अर्को चार्जर
गरिसकेँ मैले घरमा त्यो अर्को भएको चार्जरले हेरेको, ओरिजिनल स्यामसङको राखेर हेरिसकेँ। मोबाइलको ब्याट्री चाहिँ निकालेछ। सो ब्याट्री राम्रो खाले छैन रे यता, मैले अलि राम्रो खाले नै हालिदिनु भनेको छु। अब झिकाउनु पर्छ अरे, हुन्छ हुँदैन थाहा छैन। 5:30 बजेसम्म बनाइदिन्छु भनेको छ अरे भनिरहेको छ है। 5:30 बजीसम्म भयो भने भइहाल्यो, भएन भने चाहिँ म फर्किनु पर्ने हुन्छ होला है। सो we don't know है। सो अब 5:30 बजीसम्म कुर्नु पऱ्यो। सो बुढीको घरमा गएर एकचोटि एकछिन बसेर आउँछु, मुख देखाएर आउँछु। टाइम भनेको 5:43 है। अहिले बुढी लिन्छ अनि घर जानु छ है। सो एकछिन म यसो घुमेर पनि आएँ, यताउता बसेर ससुरै बस्नु झ्याउ लागेर यताउता गएर बसेँ है। साथीकोमा पनि के त्यो रम गनाइरहेको थियो कि, अनि उता माथि सिन्चामा गएर एकछिन बसेँ है। त्यहीँ यताउता चलेँ अनि एकछिन बाइक राइड गरे जस्तो गरेँ अनि फर्केँ।
आजको भ्लग हजुरलाई कसलाई राम्रो लाग्यो भने सपोर्ट गरिदिनु, like comment share and subscribe गर्नु नभुल्नु। यही भन्दै आजको भ्लग यही हुन्छ। ल सर्वप्रथम बुझ्नु होस्, राइड आउट राइड चाहिँ म त हाम्रो नेपाली हो गाइस, जय नेपाल।